यो भिडियोमा चाहिँ हामीले एक्सपेन्स प्लानरको डिजाइन गर्न गइरहेका छौँ। जस्तो कि अब हामीले कहाँ के के राख्ने भनेर, जस्तो म तपाईँहरूलाई यहाँनिर केही डिजाइनहरू गरेर देखाउँछु सिम्पल। जस्तो कि यो हाम्रो मोबाइल एप्लिकेसन भयो अरे, एउटा मोबाइल एप भयो अरे यो, ठिक छ। अब यो डायग्राम त यस्तै हो होइन। अब यो भइसकेपछि माथि यो फर्स्टमा के हुन्छ, यहाँ चार्ट हुन्छ, यहाँनिर एउटा चार्ट हुन्छ या टेबल हुन्छ हाम्रो, ठिक छ। यो चार्ट भयो। त्यसपछि यहाँनिर चाहिँ हामीले के डिस्प्ले गर्नु पर्यो त भन्दाखेरि यहाँनिर हामीले एमाउन्ट डिस्प्ले गर्नुपर्ने भयो, हो। यहाँनिर अमाउन्ट डिस्प्ले गर्नुपर्ने भयो। अहिले हामीले यहाँनिर अमाउन्ट डिस्प्ले गर्नुपर्ने भयो। अनि त्यसैसँग हामीले यहाँनिर टाइटल डिस्प्ले गर्नुपर्ने भयो र यहाँनिर डेट डिस्प्ले गर्नुपर्ने भयो। यहाँनिर मैले के भने, यहाँनिर मलाई टाइटल चाहियो, ओके, यहाँ मलाई टाइटल चाहियो, यहाँ मलाई के चाहियो, डेट चाहियो, यहाँ मलाई डेट चाहियो। अनि यो मेरो एमाउन्ट भयो। अनि माथिको मेरो चार्ट छँदैछ, अघिको देखेको चार्ट यहाँनिर छँदैछ। सो अब यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि हामीलाई के के चाहिन्छ भन्ने कुराको बारेमा पहिला यो भइसकेपछि अब यो फर्स्टमा हामीले कोलम लिएको थियो। सो कोलमभित्र माथि एउटा चार्ट छँदैछ। त्यसभन्दा पछाडि अब के गर्नुपर्ने भयो भन्दा यो एउटा आइटम छ नि, यो एउटा विजेट हो, यो माथिको यो जुन चार्ट छ एउटा विजेट भयो। अनि यो तलको के छ हाम्रो, यो टाइटल र डेट छ, यिनीहरू पनि विजेट्स हुन्। भनेपछि अघि हामीले कोलम युज गरिरहेको थियौँ, जबकि कोलममा एबोभ इच अदर हुन्थ्यो भने अब हामीले रो युज गर्नु पऱ्यो, किनभने एउटा विजेट्स यो अमाउन्टको लागि, अर्को विजेट्स टाइटल र डेटको लागि। पहिला हामीले के गर्नु पऱ्यो, अब रो युज गर्नु पऱ्यो। रोमा हामीले फर्स्ट स्टेपमा अमाउन्ट राख्नु पऱ्यो र फेरि हामीले के गर्नु पऱ्यो, यहाँनिर फेरि कोलम युज गर्नु पऱ्यो, किनभने एबोभ इच अदर छ दुईवटा। त्यसपछि कोलम युज गरेर हामीले के गर्नु पऱ्यो, एउटा टाइटल र डेट दिनु पऱ्यो। अब हामी यो डिजाइनको पार्ट हेर्छौँ है त। ओके, अब हामी डिजाइनको पार्ट हेर्छौँ, अब कसरी गर्ने भनेर हल्का मैले आइडिया उतापट्टि दिइसकेँ। अब यता हामी डिटेलमा गर्छौँ। अघि हामीले एक्सपेन्स प्लानर 1 र 2 देखाइरहेको थियौँ। अब हामी यसरी डिस्प्ले गर्ने भन्दा पनि हामीलाई के के चाहिने रहेछ, अमाउन्ट चाहिने रहेछ, टाइटल र हामीलाई त्यस पछाडि डेट डिस्प्ले गर्नुपर्ने छ। त्यसो हो भने हामी जुन यहाँनिर चिल्ड्रेन म्यापिङ गरेको थियो, हामीले यहाँनिर चिल्ड्रेनभित्र ट्रान्जेक्सन डट म्याप भ्यालु, कार्डभित्र चाइल्ड टेक्स्ट भ्यालु आइडी भनेको थियो। यो हामी जुन कार्ड छ नि, यो कार्डभित्र जुन चाइल्ड छ नि, चाइल्डभित्र जुन टेक्स्टमा यसरी जसरी यहाँ डिस्प्ले गरेको थियो, यसलाई म पहिला डिलिट गरिदिन्छु। त्यसपछि म यहाँनिर के गर्छु त भन्दा एउटा फर्स्ट स्टेपमा रो बनाउँछु। यहाँनिर रो बनाएँ मैले, ROW रो, ठिक छ। रो बनाइसकेपछि ROW रो बनाएँ, रोले चिल्ड्रेन लिन्छ। अब चिल्ड्रेन लिइसके पछाडि यसभित्र मैले के गर्छु भने फर्स्ट स्टेपमा एउटा कन्टेनर बनाउँछु, CONTAINER, container लिन्छ। सो सजेसन देखाउनु पर्ने, ओके, कन्टेनर लिन्छ। कन्टेनरले के गर्छ, चाइल्ड लिन्छ। कन्टेनरको चाइल्डमा जस्ट एउटा टेक्स्ट राखिदिन्छु र त्यसको अमाउन्ट मैले एक्सेस गर्नुपर्ने छ। भनेपछि हामीले के गर्नु पऱ्यो, म्यापभित्र जुन भ्यालु छ नि, भ्यालु डट अमाउन्ट लेख्नु पऱ्यो। अमाउन्ट लेखेँ मैले, अनि यसलाई स्ट्रिङमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसैले टु स्ट्रिङ गरिदिइसकेपछि एउटा काम भयो। अब यो कन्टेनरभन्दा बाहिर गइसकेपछि फेरि हामीलाई के चाहिने हुन्छ, कोलम चाहिने हुन्छ। COLUMN column लेखेँ मैले, अघि मैले भनेको थिएँ टाइटल र डेटको लागि है। कोलम चाहियो अर्को हामीलाई। कोलमले के लिन्छ, चिल्ड्रेन लिन्छ, जसभित्र टेक्स्ट राखेँ मैले एउटा। टेक्स्टभित्र म के लेख्छु भन्दाखेरिमा भ्यालु डट एउटा टाइटल चाहियो, अनि अर्को मलाई के चाहियो, अर्को मलाई चाहियो टेक्स्ट, टेक्स्टभित्र भ्यालु डट अनि त्यसपछि डेट थियो होला हो, डेट डट टु स्ट्रिङ गर्नु पऱ्यो यसलाई पनि। यो गरिसकेपछि मैले कन्ट्रोल एस सेभ गरेँ। अब अघि तपाईँले जे देख्नुभएको थियो त्योभन्दा फरक देखिरहनु भएको छ। 499 देखिरहनु भएको छ, एउटा सुज देखिरहनु भएको छ, अहिले तपाईँले डेट देखिरहनु भएको छ। यो चाहिँ मैले रेकर्ड गरेको डेट हो। अब तपाईँले भिडियो हेर्दै गर्दाखेरिको डेट तपाईँकोमा आउँछ। सो यहाँ के चेन्जेस पाउनुभयो त भन्दाखेरिमा यसमा चाहिँ मैले यहाँ डेट राखेँ, यसरी यहाँनिर मैले अमाउन्ट राखेँ, यहाँ टाइटल राखेँ र डेट राखेँ। एकदमै गन्जागोल देखिरहेको छ, एकदमै अनक्लियर देखिरहेको छ, एकदम राम्रो देखिरहेको छैन। यसलाई त अब हामी के गर्न सक्छौँ, स्टाइलहरू युज गर्न सक्छौँ। तर मेन कन्सेप्ट भनेको के के गऱ्यौँ भन्ने कुरा त तपाईँले बुझ्नु पऱ्यो। हेर्नुहोस् यहाँनिर तपाईँले अलिकति राम्रोसँग हेर्नुभयो भने यो दुईवटा कार्डभित्र बसिरहेको छ, ठिक छ। जसरी हामीले यहाँ कार्ड युज गरेको थियो, यो कार्ड युज गरेको छ नि, हो यो कार्डभित्र जस्तो तपाईँले यहाँनिर एकैचोटि हेर्नु होला दुइटैलाई, जस्तो तपाईँले यहाँनिर कार्ड युज गर्नु एकछिन है, जस्तो तपाईँले यहाँनिर कार्ड युज गर्नुभएको थियो, कार्डभित्र तपाईँले एउटा त टाइटल राख्नुभएको थियो, सो टेक्स्ट टाइटल माथिको छुट्टै भइहाल्यो। अनि त्योभन्दा तल तपाईँले जुन कोलम म्यापिङ गर्नुभएको छ, म्यापिङभित्र चिल्ड्रेन छ, त्यसपछि कन्टेनरभित्र पनि तपाईँले चाहिँ यो एमाउन्टलाई डिस्प्ले गर्नुभयो, अर्को कोलमलाई डिस्प्ले गर्नु। तर एक्चुअली भन्ने भने यो सबै चिजहरू केमा छ, कार्डभित्र बसिरहेको छ। यो कार्ड छ, कार्डको कन्टेनर छ, कन्टेनरभित्र यो कुराहरू तपाईँले इन्क्लुड गराइरहनु भएको छ। ओके, सो दुईवटा हाम्रो ट्रान्जेक्सन थियो। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम छैन भन्ने मलाई लाग्छ। सो केही प्रब्लम छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। बाँकी कुराहरू हामी अर्को भिडियोमा डिस्कस गर्नेछौँ।